हेर्दै हुनुहुन्छ हिमालयन बुद्धिस्ट टेलिभिजन।
टासी देलेक, यहाँहरू सम्पूर्णलाई हिमालयन बुद्धिस्ट टेलिभिजनको युट्युब च्यानलमा स्वागत छ। सदाझैँ आज पनि विशेष श्रृङ्खलाको साथमा उपस्थित भएकी छु। आजको विशेष श्रृङ्खलामा तपाईंकै धर्मगुरु छोयाङ राङडोलज्यूको साथमा। आउनुहोस्, हामी उहाँलाई स्वागत गरौँ।
མར་སམ་ཇེ་མེ་ཤེ་རང་བ་རུ་ཇེ། མ་གྱེ་མེ་ག་ནམ་མཁའི་ངོ་བོ་ཉིད། སོ་སོ་རང་རིག་ཡེ་ཤེས་སྤྱོད་ཡུལ་མ། དུས་གསུམ་རྒྱལ་བའི་ཡུམ་ལ་ཕྱག་འཚལ་ལོ། འོག་མིན་ཆོས་ཀྱི་དབྱིངས་ཀྱི་ཕོ་བྲང་ན། དུས་གསུམ་སངས་རྒྱས་ཀུན་གྱི་ངོ་བོ་ཉིད། རང་སེམས་ཆོས་སྐུ་མངོན་སུམ་སྟོན་མཛད་པའི། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། ཡོན་ཏན་སངས་རྒྱས་ཀུན་དང་མཉམ་ན་ཡང། བཀའ་དྲིན་སངས་རྒྱས་ཀུན་ལས་ལྷག་པའི་མགོན། རྩ་བའི་བླ་མའི་ཞབས་ལ་གསོལ་བ་འདེབས། བདག་སོགས་འགྲོ་བའི་བློ་སྣ་ཆོས་ལ་སྒྱུར། नमस्ते सम्पूर्णमा। आज पनि सदाझैँ हजुरहरूको माझमा भगवती प्रज्ञापारमिता हृदय सूत्रलाई हजुरहरूको माझमा व्याख्या गर्दै आइरहेको पनि छु र यसमा पनि विशेष गरेर विगतको श्रृङ्खलाहरूमा विशेष गरेर चाहिँ जुन यो अब यसको भगवती प्रज्ञापारमिता हृदय सूत्र नामक जुन यो सूत्रको चाहिँ व्याख्या गर्दै जाने क्रममा जुन यसको जुन सारांशलाई जुन हामीले चाहिँ व्याख्या गर्दाखेरि हिजोको दिनहरूमा विशेष गरेर चाहिँ मैले अब जुन यो मुख्य सूत्रमा प्रवेश गरिसकेपछि यसमा पनि तपाईको आयुष्मान सारिपुत्रले प्रश्न सोध्नुहुन्छ र बोधिसत्व अवलोकितेश्वरीले उत्तरको माध्यमबाट बताउनुहुन्छ र त्यसमा पनि विशेष गरेर प्रश्न उत्तरको माध्यमबाट चाहिँ जुन यो गम्भीर सूत्रको भावलाई चाहिँ संक्षिप्त रूपमा व्याख्या गरिसकेपछि अब दोस्रो रूपमा चाहिँ तपाईको फेरि त्यो प्रश्नको माध्यमबाट चाहिँ सार संक्षिप्त बताइसकेपछि अबको दिनमा चाहिँ तपाईको चाहिँ उत्तरको माध्यमबाट चाहिँ यो जुन गम्भीर सूत्रको व्याख्या हुन्छ र त्यसमा पनि अब विशेष गरेर चाहिँ यसमा चाहिँ उत्तरको माध्यमबाट जुन यो भगवती प्रज्ञापारमिता हृदय सूत्रको जुन सारांशलाई पनि जुन त्यो खाले कुरालाई चाहिँ विस्तृत रूपमा व्याख्या गर्नु अगाडि चाहिँ यहाँनिर चाहिँ तपाईको सर्वप्रथम हामीले जुन यो प्रज्ञापारमिता भन्ने जुन यो शब्द छ, त्यो प्रज्ञापारमिता शब्दलाई पनि चारवटा जुन यो नामबाट चाहिँ विभाजन गरेको पाइन्छ र त्यसमा पनि विशेष गरेर चाहिँ विगतको श्रृङ्खलाहरूमा पनि मैले हजुरहरूको माझमा जति सक्दो चाहिँ बताएको छु र त्यसमा पनि अलिकति यो जुन यो खाले कुरालाई चाहिँ म विस्तृत रूपमा पनि जानकारी गराउन चाहेँ र त्यसमा पनि विशेष गरेर चाहिँ जुन यो पारमिता भन्ने जुन त्यो शब्दलाई पनि चारवटा नामले चाहिँ व्याख्या गरेको पाइन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा सी शेरछेन, लाम शेरछेन, स्युङ शेरछेन, डेबु शेरछेन भनेर चाहिँ भन्ने गरिन्छ। सी शेरछेन भन्नुको अर्थ चाहिँ आधार प्रज्ञापारमिता, लाम शेरछेन भन्नुको अर्थ चाहिँ मार्ग प्रज्ञापारमिता, स्युङ शेरछेन भन्नुको अर्थ चाहिँ ग्रन्थ प्रज्ञापारमिता र अन्तमा गएर चाहिँ फल प्रज्ञापारमिता भनेर चाहिँ जुन यो चारवटा प्रज्ञापारमिताको नामले चाहिँ नामाकरण गरेको पाइन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ हामीले यो सर्वप्रथम हामीले चाहिँ आधार प्रज्ञापारमिता भनेको चाहिँ केलाई भन्ने र आधार प्रज्ञापारमिता भनेको चाहिँ के हो भन्ने खाले कुरा चाहिँ बुझ्न नितान्त आवश्यक छ। त्यस कारणले गर्दाखेरि सर्वप्रथम हामीले चाहिँ यो खाले कुरालाई चाहिँ आधार प्रज्ञापारमिता भनेको चाहिँ सम्पूर्ण सर्वसत्वहरूमा, सबै सर्वसत्वहरूको मनभित्र रहेको जुन यो हामीले चाहिँ बुद्धत्व प्राप्त हुने जुन एउटा हेतुको रूपमा पनि चिनिन्छ, जसलाई चाहिँ हामीले चाहिँ सुगत गर्भ भन्ने गरिन्छ। त्यो सुगत गर्भ चाहिँ जुन एउटा ज्ञान हो, त्यो ज्ञान नै के हो त भन्दाखेरि तपाईको आधार प्रज्ञापारमिता हो। त्यो आधार प्रज्ञापारमिता चाहिँ यो जगतमा रहेको सबै सत्व प्राणीहरूको मन सन्ततिमा चाहिँ छ। त्यसलाई नै के भन्ने गरिन्छ त भन्दाखेरि हामीले आधार प्रज्ञापारमिता भनेर चाहिँ भन्ने गरिन्छ। अब दोस्रोमा आएर चाहिँ तपाईको चाहिँ मार्ग प्रज्ञापारमिता भनेको चाहिँ कस्तोलाई बुझ्ने त भन्दाखेरि अब यसमा पनि तपाईको चाहिँ आधार प्रज्ञापारमिता, मार्ग प्रज्ञापारमिता, तपाईको चाहिँ ग्रन्थ प्रज्ञापारमिता, फल प्रज्ञापारमिता भन्ने खाले कुरालाई चाहिँ विशेष गरेर अभिसमय अलङ्कारमा चाहिँ महाविद्वान पण्डितहरूको चाहिँ आआफ्नो मत रहे तापनि अब यो मतको कुरालाई चाहिँ यहाँनिर चाहिँ खण्डनको कुरालाई चाहिँ केही क्षणको लागि चाहिँ मैले चाहिँ रोकेर विशेष गरेर चाहिँ यसको भाव अर्थ, यसको निचोड चाहिँ के हो भन्ने खाले कुरालाई चाहिँ यहाँहरू माझमा चाहिँ म जोड्न गइरहेको छु। र यो विशेष गरेर चाहिँ तपाईको यो मार्ग प्रज्ञापारमिता भन्ने कुरा चाहिँ तपाईको जुन यो हाम्रो बौद्ध धर्मको ग्रन्थ अनुसार जुन यसमा चाहिँ पाँचवटा मार्गको कुरा बताएको हुन्छ र पाँचवटा मार्गमा महायानी अनुसारले तपाईको चाहिँ 10 भूमिको पनि कुरा गर्ने गरिन्छ। र यो 5 मार्ग 10 भूमिको पनि जस्तै तपाईको चाहिँ 5 मार्ग मध्येमा पनि प्रथम मार्ग भन्ने कुरा चाहिँ तपाईको चाहिँ सम्भार मार्ग, जसलाई चाहिँ हामीले चाहिँ छोगलाम भन्छौँ, त्यहाँबाट चाहिँ सुरु गरेर तपाईको चाहिँ अन्तमा गएर तपाईको चाहिँ निशेष मार्ग भनेर पनि भन्ने गरिन्छ, जसलाई चाहिँ हाम्रो बोर्ड भाषामा अथवा धर्मको भाषामा चाहिँ मिलोपिलाम अशिक्षित मार्ग, जहाँ चाहिँ हामीले चाहिँ अब चाहिँ शिक्षा गर्नुपर्ने कुरा, अब सिक्नुपर्ने कुरा चाहिँ बाँकी नरहेको कुरा, जुन त्यहाँ चाहिँ अब निशेष मार्ग, अब केही पनि तपाईको चाहिँ सिक्नुपर्ने कुरा, लिनुपर्ने कुराहरू चाहिँ लिनुपर्ने कुरा हुँदैन, जुन त्यो मार्गलाई चाहिँ बुद्धको स्थिति, बुद्धको स्थान भनेर पनि भन्ने गरिन्छ। र त्यसमा पनि विशेष गरेर पञ्चमार्गकै कुरा गर्ने हो भने चाहिँ सुरुको सम्भार मार्गदेखि लिएर तपाईको चाहिँ ध्यान मार्ग भनेर चाहिँ भन्ने गरिन्छ, घोमलाम। अनि जसलाई चाहिँ हामीले 10 भूमिमा चाहिँ जोड्दाखेरि प्रथम भूमिदेखि लिएर तपाईको चाहिँ दशौं भूमिको अन्तिम पलसम्मको जुन एउटा ज्ञान चाहिँ लाभ गरेको जुन आर्य बोधिसत्वहरू, जुन यो तपाईको आर्य भन्दाखेरि चाहिँ कतिपय फेरि मित्रहरूले चाहिँ यो आर्य भन्ने बित्तिकै आर्यन यो जातको कुरा भन्न खोजेको होइन मैले। यो आर्य भन्ने कुरालाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ फाक्पा भनेर चाहिँ भनेको पाइन्छ। यो आर्य भन्नुको कारण के हो त भन्दाखेरि यो आर्य भनेको चाहिँ तपाईको राग द्वेष मोहबाट चाहिँ धेरै पार भइसकेको जो व्यक्ति छ त्यो व्यक्तिलाई चाहिँ हामीले चाहिँ आर्य भन्ने नामले चाहिँ नामाकरण गरेको पाइन्छ, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा न्योमोङले रिङदु फाक्पेना फाक्पा भनेर चाहिँ भनेको पाइन्छ। त्यस कारणले गर्दाखेरि अब यो मार्ग प्रज्ञापारमिता भनेको चाहिँ तपाईको सम्भार मार्गदेखि लिएर तपाईको चाहिँ ध्यान मार्गसम्मको जुन मार्गलाई चाहिँ साक्षात्कार गरिसकेको त्यो आर्य पुद्गलहरू हुनुहुन्छ, त्यो आर्य पुद्गलहरूको चित्त सन्ततिमा रहेको अधिगमको जुन एउटा धर्म छ त्यो धर्मलाई चाहिँ हामीले चाहिँ के भनेको पाइन्छ त भन्दाखेरि मार्ग प्रज्ञापारमिता भनेको चाहिँ पाइन्छ। अब त्यहाँबाट गएर चाहिँ त्यो मार्ग पछाडि चाहिँ तपाईको चाहिँ फल प्रज्ञापारमिता भनेको चाहिँ अब जुन तपाई हामीहरूको मन सन्ततिमा रहेको जुन सुगत गर्भ चाहिँ अहिले केही क्षणको लागि चाहिँ तपाईको चाहिँ के छ त भन्दाखेरि जस्तै उदाहरणको लागि आकाशमा उदाइरहेको घामलाई क्षणिक बादलले छोपेपछि त्यो घामको प्रकाश चाहिँ जम्बुद्वीपमा छर्न सकिँदैन। त्यो जस्तै गरेर सर्वसत्वहरूमा सुगत गर्भ भए तापनि त्यो बादल रूपी राग द्वेष मोहको जुन एउटा आवरणले छोपेको कारणले गर्दाखेरि हामीले त्यो बुद्धत्व लाभ गर्न सकिरहेको हुँदैन। जुन दिन चाहिँ त्यो आवरणहरू सबै हटेर जान्छ, त्यो हटिसकेपछि जुन त्यो अघिको आधार प्रज्ञापारमिता जुन त्यो सुगत गर्भ नै के हुने हो त भन्दाखेरि तपाईको चाहिँ तथागत अथवा भगवान बुद्ध हुने हो। त्यस कारणले गर्दाखेरि त्यो अन्तिमको फल जुन यो भगवान बुद्धको जुन यो पद भनौँ, त्यही बुद्धत्व प्राप्त गरिसकेपछि त्यो बुद्धत्व प्राप्त गरिसकेको त्यो सर्वज्ञान छ नि, त्यो सर्वज्ञान चाहिँ के हो त भन्दाखेरि त्यो सर्वज्ञान चाहिँ तपाईँको चाहिँ फल प्रज्ञापारमिता हो। अब यहाँ चाहिँ तपाईँको चाहिँ आधार, मार्ग, फल, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा शी लाम डेबु, जसलाई चाहिँ हामीलाई शिलाम डेसुङ्गे शेर्छिन भनेर पनि भन्ने गरिन्छ, जसलाई चाहिँ आधार, मार्ग र फलको प्रज्ञापारमिता भनेर चाहिँ तीनवटा कुरामा पनि भन्ने गरेको पाइन्छ। र त्यसमा पनि अब चाहिँ विशेष गरेर चाहिँ हामीले अहिले चाहिँ के गरिरहेको छौँ त भन्दाखेरि ग्रन्थ प्रज्ञापारमिता। ग्रन्थ प्रज्ञापारमिता आफैमा पनि तपाईँको चाहिँ भगवान बुद्धको स्वयं आफ्नै वचनलाई चाहिँ हामीले चाहिँ का शेर्छिन भनेर भन्ने गरिन्छ। र जुन भगवान बुद्ध स्वयंले वाचन गर्नुभएको जुन अर्थ उपदेशको कुराहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ बुद्ध वचनको जुन यो स्वयं आफैले वाचन गर्नुभएको त्यो वचन छ त्यसलाई चाहिँ हामीले चाहिँ बुद्ध वचन तपाईँको चाहिँ प्रज्ञापारमिता हैन, जसलाई चाहिँ हाम्रो धर्मको भाषामा चाहिँ का शेर्छिन। जुन त्यो भगवान बुद्धले दिनुभएको अर्थ उपदेशको कुरा छ त्यो अर्थ उपदेशको कुरालाई पनि सहजीकरण गर्नको निम्त पछिल्लो चरणमा पाल्नुभएका महापण्डित गुरुहरूले जुन भगवान बुद्धले दिनुभएको अर्थ उपदेशको कुरालाई सजिलो तरिकाले बुझ्नको लागि उहाँहरूले रच्नुभएको ग्रन्थ छ, जुन त्यो ग्रन्थलाई चाहिँ हामीले चाहिँ के भन्ने गरिन्छ भन्दाखेरि तेन्चोय। अब जुन यो ग्रन्थ प्रज्ञापारमिता आफैमा पनि बुद्ध स्वयंको वाचन प्रज्ञापारमिता र पछिल्लो चरणमा आएर जुन यो महापण्डितहरूले रच्नु भएको जुन बुद्ध स्वयंले दिनुभएको त्यो अभिप्राय, जुन त्यसको भाव, त्यसको गुदीलाई चाहिँ सजिलो तरिकाले बताउनु भएको चाहिँ ग्रन्थ प्रज्ञापारमिता भनेर चाहिँ दुईवटा हुन्छ। र त्यसमा पनि विशेष गरेर चाहिँ अहिले हामीहरू जस्तोको लागि चाहिँ विशेष गरेर त्यो ग्रन्थ प्रज्ञापारमिता चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हुन जान्छ। किन त भन्दाखेरि त्यो ग्रन्थ प्रज्ञापारमितामा चाहिँ विशेष गरेर चाहिँ हामी भित्र भएको तपाईँको जुन यो आधार प्रज्ञापारमिता, जुन तपाईँ हामीहरूमा भएको जुन एउटा सुगत गर्भ बुद्ध हुने हेतु छ, त्यो हेतुलाई चाहिँ परिचित गराउनको लागि, त्यो हेतुलाई चाहिँ हामीले चाहिँ चिन्नको लागि चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ ग्रन्थ प्रज्ञापारमिताको चाहिँ सहारा लिनुपर्ने हुन्छ। त्यो पनि कसरी त भन्दाखेरि जुन त्यो आधार प्रज्ञापारमिता चाहिँ के हो र आधार प्रज्ञापारमिता चाहिँ हामीले कसरी चाहिँ बुझ्नुपर्छ भन्ने खाले कुरालाई चाहिँ बुझ्नको निम्त सही तरिकाको गुरुबाट, सद्गुरुबाट, फेरि भन्दाखेरि यो सद्गुरु भन्ने बित्तिकै फेरि अरू नबुझ्नु होला, सद्गुरु भन्नुको अर्थ चाहिँ सही प्रकारको मार्गदर्शन गर्ने गुरुलाई चाहिँ सद्गुरु, याङतपा, याङतबी गेगे, याङतबी गेवी सेङ्गेन भनेर चाहिँ भन्ने गरिन्छ। अनि त्यसमा चाहिँ विशेष गरेर चाहिँ अब तपाईँको चाहिँ जुन त्यो ग्रन्थ प्रज्ञापारमितामा चाहिँ जुन तपाईँ हामीहरू आफैमा भएको आधार प्रज्ञापारमितालाई पनि चिनाउने र त्यो चिनिसकेपछि फेरि त्यसलाई चाहिँ क्रमबद्ध रूपमा निरन्तर रूपमा चाहिँ त्यसलाई चाहिँ कसरी श्रवण गर्ने, कसरी चिन्तन गर्ने र चिन्तन गरिसकेपछि त्यो पनि तपाईँको चाहिँ व्यवहारिक रूपमा चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने खाले कुराहरू कार्यान्वयन गरिसकेपछि पनि तपाईँले चाहिँ यो फलरूपी प्रज्ञापारमिता चाहिँ कसरी चाहिँ प्राप्त गर्ने भन्ने खाले कुरा चाहिँ सबै कहाँ चाहिँ प्रस्ट्याएको पाइन्छ त भन्दाखेरि तपाईँको ग्रन्थ प्रज्ञापारमितामा चाहिँ प्रस्ट्याएको पाइन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो ग्रन्थ प्रज्ञापारमितालाई चाहिँ अहिले तपाईँ हामीहरूको लागि चाहिँ यो चाहिँ एकदमै के हो त भन्दाखेरि हामीले चाहिँ वास्तविक प्रज्ञापारमिताको चाहिँ लाभ गर्नको लागि र त्यो खाले कुराको बोध गर्नको लागि चाहिँ हामीले यो ग्रन्थ प्रज्ञापारमितालाई चाहिँ विशेष रूपमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि प्राथमिकता दिनुपर्ने हुन्छ। र यदि भन्दै अब जुन यो तपाईँको यो चारवटा प्रज्ञापारमिता जुन मैले भने, आधार प्रज्ञापारमिता, तपाईँको चाहिँ मार्ग प्रज्ञापारमिता र ग्रन्थ प्रज्ञापारमिता र फल प्रज्ञापारमिता भनेर जुन यो चारवटा मध्येमा पनि वास्तविक प्रज्ञापारमिता चाहिँ तपाईँको चाहिँ आधार प्रज्ञापारमिता र फल प्रज्ञापारमितालाई चाहिँ मानेको पाइन्छ। र ग्रन्थ प्रज्ञापारमिता र जुन तपाईँको चाहिँ मार्ग प्रज्ञापारमितालाई चाहिँ हामीले चाहिँ क्षणिक रूपमा चाहिँ किन त भन्दाखेरि त्यो खाले कुराबाट, त्यो माध्यमबाट चाहिँ आफूमा भएको जुन त्यो प्रज्ञापारमितालाई चिनाउने र चिनिसकेपछि त्यो खाले कुरालाई चाहिँ व्यवहारमा उतारेर आफू स्वयंबाट चाहिँ त्यो वास्तविक फल, सर्वज्ञता, सर्वज्ञान त्यो खाले बुद्ध प्राप्त गर्ने भएको कारणले मुख्य रूपमा चाहिँ आधार प्रज्ञापारमिता र तपाईको चाहिँ फल प्रज्ञापारमितालाई चाहिँ वास्तविक प्रज्ञापारमिता, मुख्य प्रज्ञापारमिता भनेर चिन्ने गरिन्छ भने जुन यो मार्ग प्रज्ञापारमिता र ग्रन्थ प्रज्ञापारमितालाई चाहिँ क्षणिकको नाममा चाहिँ नामाकरण गरेको पाइन्छ। जस्तै त्यो पनि विशेष गरेर चाहिँ आर्य असङ्गले रच्नु भएको अष्टसहस्रिकाको महाटीकामा पनि के भन्नुभएको छ त भन्दाखेरि सुङलाम थगला धेडे ताक भनेको छ। सुङलाम भनेको, सुङ भनेको चाहिँ ग्रन्थ, लाम भनेको चाहिँ मार्ग। जुन मार्ग र जुन तपाईको चाहिँ ग्रन्थको माध्यमद्वारा जुन त्यो दुईवटा कुरालाई चाहिँ हामीले चाहिँ चिन्न सकिन्छ, बोध गर्न सकिन्छ। त्यो खाले गुण चाहिँ त्यो दुईटामा पनि हुने भएको कारणले गर्दाखेरि ग्रन्थ र मार्गलाई पनि तपाईको चाहिँ प्रज्ञापारमिताको नामले चाहिँ नामाकरण गरिएको हो भनेर चाहिँ भनेको छ है। अनि यो सँगसँगै अब चाहिँ विशेष गरेर चाहिँ किन त भन्दाखेरि यो उत्तरको माध्यमबाट चाहिँ विशेष गरेर चाहिँ हाम्रो यो भगवती प्रज्ञापारमिताको जुन गम्भीर प्रज्ञापारमिता के हो भन्ने खाले कुरालाई चाहिँ विस्तृत रूपमा जानकारी गराउनको लागि यो चारवटा कुरामा चाहिँ विभाजन गरेर चाहिँ के गर्ने गरेको पायो त भन्दाखेरि परिचय गराएर परिचित हुने खाले कुराहरू चाहिँ गरेको पायो। त्यस कारणले गर्दाखेरि यो चाहिँ हजुरहरूको माझमा चाहिँ मैले खोलेको हो। र यो खाले कुरामा पनि तपाईले चाहिँ विस्तृत रूपमा जान्न चाहेको खण्डमा आर्य असङ्गले रच्नु भएको र अहिले हिमाली भेगमा पनि तपाईको जुन यो भोट क्षेत्रको महाविद्वान गुरु, जस्तै हाम्रो चाहिँ चारवटा सम्प्रदायका गुरुहरू छन् र चारैवटा सम्प्रदायको गुरुहरूको पनि जुन यो अभिसमय अलङ्कारमा चाहिँ टीकाहरू प्रशस्त रूपमा पाइन्छ र त्यो भित्र चाहिँ तपाईले चाहिँ विस्तृत रूपमा हेर्न चाहेको खण्डमा तपाईहरुले त्यहाँ पनि दर्शन गर्न सक्नुहुन्छ। त्यो तरिकाले दर्शन गरेर त्यो खाले कुराले चाहिँ तपाईले चाहिँ ग्रहण गर्नुभयो भने अझ पनि त्यो भित्र चाहिँ विस्तृत रूपमा चाहिँ पाइन्छ। र अब चाहिँ मैले चाहिँ अब जुन यो खाले कुराहरू चाहिँ जो यो जुन उत्तरको माध्यमबाट चाहिँ बुझाउँदाखेरि, उत्तरको माध्यमबाट चाहिँ दर्शाउँदाखेरि अब तपाईको चाहिँ यो खाले कुराहरू चाहिँ मध्यनजर गरेको पाइयो। त्यस कारणले चाहिँ मैले यो खाले कुरालाई चाहिँ यो जुन यो श्रृङ्खलामा यो एपिसोडमा चाहिँ मैले जोडेको हो। र अब चाहिँ विशेष गरेर चाहिँ जुन यो अब यो चारवटा कुरा जुन प्रज्ञापारमिताको कुरा मैले राखेको छु र त्योमा पनि तपाईको चाहिँ जुन यो आधार रूपी प्रज्ञापारमितालाई पनि तपाईले सर्वप्रथम के गर्यो त भन्दाखेरि अब हामीले त्यो आधार प्रज्ञापारमिता के हो भन्ने खाले कुरालाई चाहिँ सर्वप्रथम चाहिँ हामीले चाहिँ ग्रन्थको माध्यमबाट सही प्रकारको गुरुको अर्थ उपदेशको जुन त्यो माध्यमबाट चाहिँ हामीले त्यो के गर्नुपर्ने रहेछ त भन्दाखेरि त्यो आधार प्रज्ञापारमिता चाहिँ चिन्नु पर्दो रहेछ। अनि त्यो चिन्दाखेरि त्यसमा पनि विशेष गरेर चाहिँ यो जुन त्यो खाले कुरालाई चाहिँ अब चाहिँ हामीले चाहिँ पारित गर्छौँ नि, अथवा त्यो खाले कुरालाई चाहिँ हामीले चाहिँ के रहेछ कस्तो रहेछ भन्ने कुरा चाहिँ हाम्रो चिन्तन मननले चाहिँ के गर्छ त भन्दाखेरि निश्चित गर्छ। त्यो निश्चित गरिसकेपछि त्यो निश्चितबाट चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि त्यो निश्चित चाहिँ विशेष गरेर चाहिँ एउटा निश्चित गरिसकेको कुरा चाहिँ एउटा आफूमा चाहिँ एउटा अनुभूति, चार प्रकारको लक्षणले चाहिँ तपाईँको चाहिँ अनुभूति भएको कुरा चाहिँ के गरेको पाइन्छ त भन्दाखेरि प्रष्ट भएको पाइन्छ। र त्यो चार प्रकारको जुन त्यो एउटा अनुभूति छ, त्यो अनुभूति चाहिँ अब जस्तै कस्तो भनेको छ त भन्दाखेरि जुन यसमा पनि अब हिजोको दिनको लागि नै, हिजोको जुन त्यो पहिलाको एपिसोडलाई नै मैले अब जोडेर चाहिँ हजुरहरूको माझमा बताउन चाहेँ। र त्यसमा के भनेको पाएँ त भन्दाखेरि जसलाई चाहिँ हामीले चाहिँ अस्ति जुन यो आठवटा गम्भीर ज्ञानले बोधयुक्त भएको अथवा आठवटा गम्भीरले चाहिँ गम्भीर ज्ञानमा चाहिँ तपाईँको चाहिँ बोध भएको कुराबाट त्यसमा पनि विशेष गरेर चाहिँ आठवटा ज्ञान गम्भीर ज्ञान मध्येमा पनि प्रथम चाहिँ तपाईँको चाहिँ सर्वधर्म शून्यता। अब सर्वधर्म शून्यता पनि तपाईँको चाहिँ केबाट चाहिँ अब व्याख्या गरिएको त भन्दा केबाट व्याख्या गरियो भन्दाखेरि अब यसमा विशेष गरेर रूप शून्य हो, शून्यता नै रूप हो, रूपबाट शून्यता अलग होइन, शून्यताबाट पनि रूप अलग होइन। त्यसै गरी वेदना, संज्ञा, संस्कार र विज्ञान पनि शून्य हुन् भनेर चाहिँ भनिएको छ। अब यस्तै गरी धर्मको भाषामा पनि के भनिएको पाइयो त भन्दाखेरि सुख तोङबा हो, तोङबा नि सुख सो, सुखले तोङबा नि सेमाइन, तोङबा निले ज्याङ सुख सेमाइन हो। तेसिन्दु छोरवा दङ दुसे दङ दुचे दङ नम्बर सेबा नम तोङबा हो भनेर चाहिँ भनिएको छ। अब यो भन्नुको अर्थ के हो त भन्दाखेरि अब जुन यसमा पनि विशेष गरेर चाहिँ सर्वधर्म शून्य हो भन्ने खाले कुरालाई चाहिँ विशेष गरेर चाहिँ हामीले चाहिँ बुझ्नुपर्ने कुरा र हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो चारवटा कुरालाई चाहिँ मैले चाहिँ मध्यनजर गरेर हजुरहरूको माझमा राखेको छु। त्यसमा पनि विशेष गरेर तपाईँ चाहिँ आधार प्रज्ञापारमिताको चाहिँ जुन हामीले चाहिँ आधार प्रज्ञापारमिता के हो भन्ने खाले कुरालाई चाहिँ हामीले चाहिँ भित्रैबाट नै बुझेर त्यो बुझेको कुरालाई पनि आफ्नो अनुभवमा चाहिँ उतारेर त्यो अनुभवमा उतारिसकेपछि त्यो खाले कुरालाई चाहिँ अब हामीले कसरी हेर्नुपर्ने हुन्छ त भन्दाखेरि जस्तै अब रूप नै शून्यता हो, शून्यता नै रूप हो, शून्यताभन्दा अलग रूप छैन, रूपभन्दा अलग शून्यता छैन भन्ने खाले कुरा। अब यसको तपाईँको भाव अर्थ चाहिँ म चाहिँ अब मलाई चाहिँ अब त्यो खाले कुराको जुन चिन्तन मनन गर्दाखेरि मेरो मन चाहिँ छुएको है, कुन कुराले कुन उपमाले चाहिँ छुयो भन्दाखेरि मलाई चाहिँ जस्तै तपाईँको कस्तो त भन्दाखेरि यो शून्यता भन्ने कुरा खासमा अब शून्यता यस्तो शून्यता उस्तो भन्ने खाले कुरा चाहिँ अलिकति भन्न साह्रै नै तपाईँको चाहिँ यो गम्भीर विषय र गाह्रो विषय पनि हो र आफूले त्यो खाले कुरालाई चाहिँ यो यस्तै नै हो भन्ने खाले कुरालाई चाहिँ भन्नको लागि सर्वप्रथम चाहिँ तपाईँको चाहिँ सही प्रकारको गुरुबाट चाहिँ हामीले अर्ती उपदेशको कुरा लिनुपर्छ र त्यो अर्ती उपदेशको कुरालाई चाहिँ लिइसकेपछि त्यो खाले कुराबाट पनि त्यो ग्रन्थहरू पनि हामीले राम्रो तरिकाले चाहिँ हामीले चाहिँ चिन्तन मनन गरेर त्यो चिन्तन मननबाट चाहिँ हामीले चाहिँ के हुनुपर्दछ भन्दाखेरि आफ्नो मन सन्ततिमा पनि तपाईँको चाहिँ यो भन्ने कुरा चाहिँ यो रहेछ है भन्ने खालको चाहिँ मोटामोटी एउटा चाहिँ निश्चित चाहिँ हुनुपर्छ। अनि त्यो खाले कुराको निश्चित चाहिँ अब कसरी हुनुपर्दो रहेछ त भन्दाखेरि एउटा चाहिँ तपाईँको चाहिँ जुन आर्य असङ्ग आचार्य नागार्जुनहरूले चाहिँ जुन रच्नु भएको ग्रन्थ त्यो भित्र पनि तपाईँको चाहिँ पाँचवटा तपाईँको चाहिँ हेतु विद्याको तर्क छ। त्यो तर्कको माध्यमबाट चाहिँ शून्यता यो हो भन्ने खाले कुरा चाहिँ प्रमाणित गरेको पाइन्छ। त्यो खाले कुराहरूको पनि ज्ञान हुन निकै आवश्यक छ। र पछिल्लो चरणमा चाहिँ हामीले चाहिँ त्यो खाले कुरालाई चाहिँ अब हामीले निश्चित गरिसकेपछि अब आफैले पनि त्यो खाले कुरा चाहिँ के कस्तो रहेछ भन्ने कुरामा चाहिँ मुखले शब्द मार्फत मान्छेलाई मिठास कुराले मिठो मात्र बोलेर होइन कि त्यो मिठो कुरालाई पनि वास्तवमा आफूले पनि त्यो खाले कुरालाई चाहिँ अनुभूति गरेर त्यो खाले कुरालाई चाहिँ अब के रहेछ त, त्यो उहाँले भन्नुभएको कुरा त यो रहेछ, यो भनेको कुरा चाहिँ आफूले महसुस गर्दाखेरि आफूले ध्यान साधना गर्दाखेरि वास्तवमा त्यो मेल खान गयो कि गएन, त्यो खाले कुराबाट चाहिँ आफूले चाहिँ एकदमै तपाईँको चाहिँ वास्तवमा चाहिँ बोध गरिसकेपछि जस्तै यो कस्तो भनेको छ त भन्दाखेरि 20औं शताब्दीको महापण्डित गुरु मिफाम रिम्पोछेले पनि शून्यता बोध गरेको कुरा चाहिँ कस्तो हो त भन्दाखेरि उहाँको एउटा उदाहरण चाहिँ मलाई एकदमै मन छोएको उदाहरण चाहिँ जस्तै लाटा मान्छेले चाहिँ मह खाएको जस्तो हो भन्नुभएको छ हैन। त्यो काले त्यो अर्थ के हो त भन्दाखेरि जुन त्यो लाटाले मह खाइसकेपछि त्यो महको स्वाद के हो भन्ने कुरा उसले चाहिँ भित्र अनुभूति गरेको हुन्छ, तर बाहिर भन्न सक्छ त भन्दाखेरि सकिँदैन। त्यो जुन शून्यता बोध गरिसकेपछि शून्यताको भाव अर्थ पनि त्यो हो भनेर भन्नुभएको छ। एउटा उपमा यो भयो। र दोस्रो उपमा चाहिँ तपाईँको चाहिँ यो साक्या परम्पराको एउटा महान गुरु मुटु पालपार भनेर चाहिँ एउटा गुरु हुनुहुँदो रहेछ। उहाँले पनि यो प्रज्ञापारमिता हृदय सूत्रमा चाहिँ एउटा टीका गर्नुभएको रहेछ र त्यो भित्र चाहिँ जुन यो रूप नै शून्यता हो, शून्यता नै रूप हो, रूपभन्दा शून्यता अलग छैन र शून्यताभन्दा रूप अलग छैन भन्ने खाले कुरालाई चाहिँ एउटा यस्तो राम्रो एउटा उदाहरण दिनुभएको छ। त्यो उदाहरणले चाहिँ मेरो मन चाहिँ साह्रै नै छुयो। त्यो कस्तो त भन्दाखेरि छन त त्यसमा तपाईँको दुईवटा उदाहरण छ। दुईवटा उदाहरण मध्येमा उपमा मध्येमा पनि एउटा उपमा चाहिँ मलाई चाहिँ एकदमै मेरो मन मस्तिष्क चाहिँ अब जे होस् होइन, जस्तै एउटा सरल भाषामा भन्ने हो भने चाहिँ त्यो शब्दले चाहिँ मलाई चाहिँ आकर्षित गरायो। त्यो के हो त भन्दाखेरि तपाईँको एउटा जलचन्द्रको उपमा। जलचन्द्रको उपमा भन्दाखेरि जल भनेको पानी, चन्द्र। जस्तै उदाहरणको लागि तपाईँको एउटा पोखरीमा बेलुकाको समयमा चन्द्र उदाउँछ र चन्द्र उदाइसकेपछि त्यो चन्द्रमाको चाहिँ प्रतिबिम्ब चाहिँ त्यो पोखरीभित्र चाहिँ छर्लङ्ग देखा पर्छ। र त्यो छर्लङ्ग देखा परिरहेको जुन त्यो पोखरीभित्रको जुन एउटा चन्द्र छ, अब त्यो चन्द्र हामीले प्रत्यक्ष रूपमा चाहिँ देखिरहेको हुन्छ, तर त्यो देखिरहेको कुरा त्यो पानीभित्र खोज्दै गयो भने त्यहाँ केही पनि पाउँदैन, त्यो चन्द्र पाउँदै पाउँदैन। र त्यो चन्द्र नपाउँदा नपाउँदै पनि त्यहाँ फेरि त्यो चन्द्र देखिरहेको हुन्छ। त्यो जस्तै गरेर यो जुन भगवान बुद्धले दिनुभएको अर्ती उपदेशको कुरा र पछिल्लो चरणमा गएर भारतवर्षको महापण्डितहरूले टीका गर्नुभएको त्यसको एउटा सार रूपी पनि यही हो जस्तो चाहिँ मलाई चाहिँ लाग्छ। किन त भन्दाखेरि त्यो शून्यता भन्ने कुरा चाहिँ त्यसमा हेर्दै हेर्दै जाँदाखेरि त्यहाँ भेटाउँदैन, तर त्यो नभेटाउँदा नभेटाउँदै पनि त्यहाँ चाहिँ फेरि देखा परिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि रूप नै शून्यता हो, शून्यता नै रूप हो। जुन त्यो शून्यता चाहिँ तपाईँको चाहिँ शून्यताको पक्षबाट, जुन त्यो विषयको पक्षबाट शून्यतालाई दर्शायो र विषयको तर्फबाट चाहिँ तपाईँको चाहिँ त्यो रूपलाई दर्शायो, जसलाई चाहिँ हाम्रो शून्यता र प्रभास्वर, जुन त्यो शून्यता र प्रभास्वरको जुन त्यो युगनद्द चाहिँ अब चाहिँ कस्तो त भन्दाखेरि सुखले तोङबानी सेमाइ तोङबानीले यहाँ सुख सेमाइन, रूपभन्दा अन्य शून्यता छैन, शून्यताभन्दा अलग रूप छैन भन्ने कुराले जस्तै अब उदाहरणको लागि तपाईँको कस्तो त भन्दाखेरि मह र तपाईँको चिनी, मह र चिनीको एउटा स्वाद हुन्छ नि, मिठो स्वाद, त्यो दुइटै चिनी खाए पनि स्वाद मिठै हुने हो, मह खाए पनि स्वाद मिठै हुने हो। त्यो जस्तै गरेर त्यो प्रभास्वरको पक्ष र शून्यताको पक्ष दुवैको स्वाद भनेको चाहिँ के हो त भन्दाखेरि जस्तै त्यो दुवैको स्वाद मिठो भए जस्तै गरेर त्यो दुवैको युगनद्द, त्यो दुवैको संयोग, त्यो दुवैको तपाईँको चाहिँ मिश्रण नै वास्तविक के हो त भन्दाखेरि यथार्थ हो। त्यो यथार्थ चाहिँ त्यस्तो रूपमा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि ग्रहण गर्नुपर्छ भनेर भन्नुभएको छ। र त्यसै गरेर जुन यो पञ्च स्कन्धको पनि रूप स्कन्धलाई चाहिँ विस्तृत रूपमा चाहिँ केलाएर व्याख्या गर्यो र त्यसपछि चाहिँ वेदना, संज्ञा, संस्कार र विज्ञानलाई चाहिँ छोटकरी रूपमा, जस्तै रूपमा कस्तो तरिकाले चाहिँ तपाईँले चाहिँ ज्ञान लिनुभयो, रूपलाई चाहिँ कस्तो तरिकाले चाहिँ हेर्नुभयो, त्यो जस्तै गरेर वेदनालाई पनि त्यही तरिकाले चाहिँ हामीले चाहिँ के गर्नुपर्दछ त भन्दाखेरि लिनुपर्दछ भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी नै आजको जुन यो एपिसोडलाई, यो जुन श्रृङ्खलामा चाहिँ मैले चाहिँ यो खाले कुरालाई चाहिँ हजुरहरूको माझमा राखेको छु। र यति भन्दै आजलाई चाहिँ जुन अहिलेसम्म वाचन गरेको जुन यो धर्मको देशनाले यो जगतमा रहेको सर्वप्राणीहरूको चाहिँ हित होस्, भलो होस् र शीघ्रतिशीघ्र सबै सत्त्वहरूको चाहिँ मन सन्ततिमा चाहिँ बोधिचित्त उत्पन्न भएर सर्वज्ञता प्राप्त गरोस् भनेर चाहिँ म प्रणिधान गर्न चाहन्छु। ग्युबा सुमगे जिनलब निङला स्यो ग्युडोल ठावे लमसाङ समला जो ठिनले नमजे लुङ्गे टोबाई मुथा मेबे डो डो वर स्यो सिटो टुबे खोलो लङदेन जिन खण्डो नमजे भुसिन क्यों बात छे ज्योङ सुमे पर्जे कुन्सलने येला मबा था दा डमग्युर ची फेन्दे जुने तेम्बा फेजुर ची छरब कुन्दो छोलो छोजुर ची जगा कुन्दो डसी गेजुर ची डोगन छमची सङ्गे थपजुर ची छे जुल्दे आनी दे किङ्गुरसी छे गे थाठो कुन्दो ठजुर दे लोटे पेमा रब्द गेजे ची सङ्गे तेम्बा दर्शन गेवर स्यो मिजुर लम्बो कुये टसी स्यो एनला टोजु सुङ्गे टसी स्यो थाटल ठुमे थुगे टसी स्यो ग्याबे कोसम थुगे टसी स्यो। भवतु सर्वमङ्गलम। थुजी छे ल।
तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? यस कार्यक्रम सम्बन्धी कुनै सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कृपया हामीलाई कमेन्ट गर्नुहोला। साथै यस च्यानललाई सब्स्क्राइब तथा लाइक पनि गर्न नभुल्नुहोला। अन्त्यमा जाँदा जाँदै अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म कार्यक्रम प्रस्तोता रिलमु तथा एचबी टिमलाई बिदा दिनुहोस्। टासी देलेक।